साइली आऊ है। आऊ, आऊ। बाख्रा उठाएर हिँडे जस्तो भयो। हिँड्न नसकेर। ओ, यो लिएर जाऊँ। यसको त अनि अचार बनाएर खानुहुन्छ। ग्रामप्लुम भाँचेर झोला झोला लिएर आएको भए त कसम लिएर जान्थेँ म त। कहाँ छोड्यो उ त? मजा आएन। ए, बुढो भएपछि बच्चा बन्ने खोज्दा त मजा आउँदैन रहेछ। प्यार प्यार गया भाड़ में, हम आ गए पहाड़ में। Hey guys, welcome back to my channel and in another vlog. यता चाहिँ गाडीहरू जानु पाउँदैन रहेछ, मान्छेहरू चाहिँ। तर जानु। यता के के छ यस्तो हेर्दै आउनु न। जान जान घुम्न आएको। पुरा हरियाली रहेछ होइन, अनि मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। म फेरि माटोमा जुडेको मान्छे हो कि, माटोमा जुडेको पाहाडबाट आएको मान्छे हो नि त, अनि यस्तो हरियाली देख्दाखेरि चाहिँ रमाइलो लाग्छ क्या। यता यहाँबाट फुत्त उठेर जानुहुन्छ, नेपाल भयो त। नेपाल होइन, टङ्गै ठोक्यो भने गाडीले स्वाहा। फेरि तपाईँको दिपक छैन, मऱ्यो त। गाडीले उडाइदियो दिपकलाई त भन्छ नि फेरि। भोलि न्युज आइरह्यो अरे, एउटा नेपाली बाटो काट्दा काट्दै मऱ्यो। अँ, चाहिँ समुद्र देखाएको छ है। है, एकदम सही सही लाग्यो मलाई चाहिँ। अहिले त्यो हाम्रो डेस्टिनेसनमा चाहिँ पुगेकै छैन, तर पनि यो हुन्छ नि, त्यहाँसम्म पुग्ने बिचमा मलाई एकदम उ भइसक्यो, एकदम रिल्याक्स फिल भइरहेको छ। तर आज पानी पर्छ भनिरहेको छ, हामी त्यो थाहा हुँदा हुँदै पनि निस्केको हो। त्यति एक्साइटेड थियौँ हामी यो हेर्नको लागि चाहिँ, यहाँ आउनको लागि चाहिँ। सो देखते। यो चाहिँ सबै साकुराको बोट हो क्या। अस्ति साकुरा फुल्ने बेलामा आएको भए चाहिँ बबालै रमाइलो हुने रहेछ, दामी देखिने रहेछ। त्यो त साकुरा होइन नि, साकुरा होइन। ठिक छ, अर्को वर्षको साकुरा फुल्ने बेलामा चाहिँ यहीँ आउने प्रमिस गऱ्यौँ हामीले है। टक्क पिकनिक सिकनिक मनाउने गरी आउने, ड्राई पिकनिक, बब्बाल रमाइलो होला। वाउ, वाउ, 子供の国。そうなんだ。こんな綺麗なところもあるんだ。関係者以外は入っちゃあかんって。そうなんだ。पुरै साकुराकै मात्र बोट छ क्या, हेर्नु न, पुरै यो सबै साकुराको बोट हो क्या। ढिलो भएछ क्या, थाहा थिएन नि त यस्तो राम्रो छ भन्ने कुरा। मलाई चाहिँ फेरि यो हुन्छ नि भिडभाडतिर जाने, क्राउडहरूमा जानुभन्दा पनि यस्तो ठाउँहरू चाहिँ बबाल रमाइलो लाग्छ क्या, एकदम सही लाग्छ। सो बहुतै बहुतै मजा आइरहेको छ मलाई चाहिँ। आइस कता बनाएको चाहिँ यो कसो?
कहाँ जाने त? त्यो डुङ्गा भएकोमा जाने पहिला।
कहाँको?
自由広場。最初は2番に行こうかな。
झाडीमा यता नि। ए, झाडीमा आएको क्या हामी, झाडीमा। 愛知子供の国。
3歳以上。これは子供の時だった。私たちは乗れない。
そうだな。そうだな。僕たちは乗れんもんな。
残念。
残念だ。どこから行こうじゃあ僕たち。के हावा चलेको यो आमा? उडाउँदै जस्तो छ।
यो मन उडायो हावाले। कहाँ यो हामी एक्सपेक्टेसन भर्सेस रियालिटी हुने। कस्तो लागिरहेको तिमीलाई?
यहाँसम्म त ठिकै हो।
यहाँबाट जाउँ। अब अर्को बाटो लाग्यो। ए भगवान्, थाकिसक्यो।
हाइकिङ।
हाइकिङ गरेर तिमी
खाना खाएर आएको।
सबै निस्किने। यो त नेपाल, पुरा नेपालमा हिँडे जस्तो फिल भइरहेको छ। हाइकिङ गर्ने ठाउँ रहेछ कि। अब नेपालको मजा लिउँ यहाँबाट। केही छैन, जङ्गलै जङ्गल।
त्यो बच्चाहरू कसरी आउँछ?
बुढाबुढी आउँछ होला नि हिँड्नलाई। ए ल, बाघ भालु निस्किरहेको अरे क्या यहाँबाट। कसरी कुद्नु अनि यस्तोमा भालु निस्क्यो भने त। ए बिस्तारै आऊ है।
म मोटी मान्छे।
म त पाहाडतिर कुद्ने मान्छे, मलाई त केही छैन। यो चितवनको मान्छे, चितवनको मान्छेहरू त हिँड्न सक्दैन यस्तो बाटो, होइन? ठिक छ, अनएक्सपेक्टेड भयो यो आजको घुमाइ चाहिँ हाम्रो। के हो यहाँ? के को नम्बर पनि रहेछ, खम्बा राखेको रहेछ नेपालको 686।
यहाँ त मारेर फाल्यो हुन्छ।
के मारेर फ्याँक्ने हो र? केही छ यहाँनिर, के हो यो?
चिनीमा।
अँ नरखो यहाँ चाहिँ नछिर्नु रे। सोक्का मिच्नो किवादो
छिर्ने भयो। ए एमा।
सुको यहाँ। ए यताबाट बाटो चाहिँ यो के हो? भूत हिँड्ने बाटो भूत निस्किरहेको चुडेल, दिउँसै चुडेल निस्किरहेको।
फेरि पास
मेरे पास भी मैं खुद चुड़ैल लेकर आया हूँ। कस्तो अनएक्सपेक्टेड भयो भने नि यो चाहिँ यस्तो हुन्छ भने चाहिँ मैले सोचेकै थिइनँ यो घुमाएँ। आयो बल रमाइलो भयो। पानीहरू चाहिँ लिएर आउनु पर्ने रहेछ है।
कस्तो
अब कसले सुन्छ त यहाँ यस्तो ठाउँमा? ए ए भगवान्,
अलि धेरै साथीहरू आएको है।
हाइकिङ हेरौँ न, यहाँ बाटो त यस्तो छ क्या। फेरि केही एउटा केही जनावर पनि देखाएको छैन, बाँदरसम्म देखाएको छैन।
बाँदर हेर्नु मन छ।
होइन, यत्रो जङ्गलमा केही न केही त हुन्छ नि त, केही छैन क्या, केही छैन। भगवान्, हाम्रो टुर के सोचेर आएको के भयो?
राम्रो लागिरहेको छ कपडा लगाएर आएको।
है ए कहाँ छ यो बाटो? गएको गइ छ। आया
हामी त अर्को टेनको आइपुग्यो।
ठिक छ, अनएक्सपेक्टेड नै भयो कसम भनेको।
भात खाएर आएको।
तर रमाइलो भयो नि मलाई त। मेरो घरबाट अनि के भन्छ बजार जान्छ क्या हाम्रो चाहिँ।
यस्तै बाटो हो।
बाटोहरू यस्तै हुन्छ क्या, कम्ता रमाइलो हुन्छ। हामी के अरे, म चाहिँ फेरि सुरुमा त्यो के अरे बच्चा बेलामा फिल्म एकदम हेर्थेँ क्या। अनि फिल्म हेर्नको लागि भनेर बजार जान्थ्यौँ कि हामी हप्तै पछि। शनिबार शनिबार बजार लाग्थ्यो अनि हप्तै पछि जान्थ्यो क्या। यस्तै बाटो कुद्ने हो कि यस्तै उकालो हुन्छ, योभन्दा नि खतरा उकालो। ए।
ऊ त्यहाँ आएर नि ठाडै उकालो।
मलाई त बचपन याद आयो कस्तो। ए, कति वर्ष पछाडि यस्तो बाटो हिँडेको म। आमामा, हैट, नसक्दो रहेछ नि अहिले त हिँड्न। आमा, ए थाक्यो नि। ए मऱ्यो थाकेर। जुका होला है, जुका टाँसिरहेको खुट्टातिर। रेस्टुरेन्ट ठाउँै यस्तोमा के रेस्टुरेन्ट, अलिक माथि जाउँ न, केही आउँछ कि। जापानमा नि यस्तो नहुन्छ। यो जापानमा कसले पत्याउँछ? यो त मेरो गाउँको यो गाउँतिर जङ्गल जस्तो छ। ए ए आऊ न आऊ, ए आऊ है आऊ आऊ ए साइली आऊ है। आऊ आऊ। बाख्रा उठाएर हिँडे जस्तो भयो। हिँड्न नसकेर। अब एकछिन हिँडौँ, एकछिन हिँड्दा त कहीँ आउँछ कि, केही न केही त भेटिन्छ कि। ए एकछिन थकाइ मार्नुपर्छ यो त। यहाँनिर केही अलिक सम्म सम्म ठाउँ भेट्यो। ए बच्चाहरूको देश अरे अनि यस्तो हुन्छ त बच्चाको देश।
बिचराको बच्चा है।
है यस्तोमा बच्चाहरूलाई हिँडेर के मार्नु बाबा। यहाँ अर्को खम्बा रहेछ, के हो यो? 671 नम्बरको खम्बा। जापानिजहरू किन छरितो हुन्छ, किन छिटो हुन्छ भनेको त बच्चैदेखि यस्तोमा कुदाउँदो रहेछ नि। ए छिटो भइहाल्छ नि। चरा कराउँदैछ। उयो तामा रहेछ बाबु, ओ एउटा टुसुक्क तामा। ओ यो लिएर जाऊँ,
ऊ त्यहाँ नि छ।
यसको त अनि अचार बनाएर खानुहुन्छ। क्रमक्रम भातेर झोला झोला लिएर आएको भए त कसम लिएर जान्थेँ म त। यस्तो लोभ लाग्लो तामा यो त, अनि म त बोकेर लगिहाल्थेँ नि।
सिसिटिभी क्यामेरा हुन्छ।
यस्तोमा त के सिसिटिभी क्यामेरा हुने, कहाँ छ र सिसिटिभी? जङ्गलै जङ्गल। तामै तामै तामा छ क्या। अब यो भेट्नु भयो भने त हाम्रो गाउँतिर त फेरि त्यो भोटे बाँसको तामा क्या, यत्रो यत्रो, कस्तो लोभ लाग्दो। यहाँ केही जनावरहरू हिँड्छ क्यार, छाप पनि छ। ए रमाइलो, नसोचेकै रमाइलो भयो कसम भने। हेर न हिँडेको यत्रो मोटो मान्छे दुई कि दुई हिँडिरह अहिले चाहिँ। तामा हेर्नु न यहाँ, तामा यार कत्रो कत्रो। भगवान् मलाई लोभ लगाएर आइसक्यो तामा देखेर। अर्कोचोटि आउँदाखेरि त म झोला बोकेर आउँछु, काटकुट पारेर लिएर जान्छु कसम भनेको। ए कस्तो लोभ लाग्दो तामाहरू, यत्रो यत्रो छ क्या फेरि। थोरै होइन क्या फेरि। यहाँ हेर्नु न जताततै छ क्या। बाफ्रे बाफ है, ए कति धेरै हो तामै तामा। अनि मान्छे नि हिँड्दो रहेछ यहाँनिर, के बाँडिरहेको छ, अझै पनि हिँड्दो रहेछ मान्छेहरू
त्यो बिहान बिहान आउँछ होला कि त्यो अलिकति।
होला। ए कसैलाई हाइकिङको सोख छ भने चाहिँ यो ठाउँमा आए हुन्छ, बबालै राम्रो छ, बबालै हाइकिङ गर्नको लागि चाहिँ।
बाँस घारी छ, भालु चाहिँ निस्क्यो भने मार्यो
फाइटिङ।
भालुसँग। ए हैट,
आउला आउला।
कत्रो तामा हो यो, हेर्नु यहाँ है।
यो त अब बाँस भइसक्यो नि।
कहाँ त्यो बाँस हो, त्यो त अझै तामै हो नि खानु। यो त फक्रेकै छैन। अब चाहिँ आइपुग्नु लागेको जस्तो छ कतै। है
टिङ गरेको आवाज।
के के को आवाज आइरहेको छ। अब थोरै डिस्टेन्स हिँड्यो भने चाहिँ केही भेटिएला जस्तो छ। गाम्बारो
कम्बरे छाया।
म चाहिँ त गाम्बारो छाया गाम्बारे छाया गाम्बारे।
कम्बरे छाया कम्बरे।
ए छाया त यस्तो बाटो कहिले हिँडेकै थिएन होला।
म हिँड्ने त्यो मेरो गाउँ छ तनहुँ छ।
अच्छा
मामा घर जाँदाखेरि यस्तै दसैँ तिहार अनि केही फेस्टिभल हुँदाखेरि जान्थेँ।
अँ
यस्तै यस्तै हुन्छ बाटो।
तिम्रो गाउँ नि यस्तै बाटो छ?
अँ।
भगवान्, हामी त उस्तै उस्तै रहेछ।
अनि तनहुँको गाउँ घरहरू पनि यस्तै यस्तै छ।
मेरो त चितवन त अनि म त यस्तो छैन जस्तो लाग्छ नि।
त्यो त म बसेको ठाउँ पो भर्खर ठुलो छ।
चितवन
अनि मेरो
चितवन नेसनल पार्क चाहिँ हामी जङ्गल सफारी गएको छौँ एकचोटि।
तर लास्टै महँगो हुन्छ।
महँगो यार, महँगो पनि फेरि गर्मी आमामामामा।
अनि त्यही माथि तिमीहरू त्यो सफारी गएको थियो नि, त्यो एक्ज्याक्ट त्यो उस्तै होइन कि, त्यो सफारी गर्ने त्यो जङ्गल चाहिँ होइन कि, अन्त अन्तै जङ्गल घुमाएको हुन्छ कि तिमीहरू।
सफारी गएको। अँ ए कहाँ हुन्छ त सफारी गर्ने जङ्गल चाहिँ?
त्यो मान्छे अनुसार,
सौनान्दा।
किनभने हाम्रो घर पनि
अँ
हाम्रो घर नजिकतिर पनि त्यस्तै जङ्गलहरू छ कि, अनि हामीलाई त थाहा हुन्छ नि त जङ्गलहरू कस्तो हो कुन हो एक्ज्याक्ट जङ्गल भन्ने त थाहा हुन्छ नि त।
अँ अँ
अनि घुम्न गएको थिएँ एकचोटि, अनि सोधेको थिएँ कि मैले
अँ
कहाँ कहाँबाट घुमाउँछ, कति कति पर्छ भनेको त, ए उता त हाम्रै घरतिरको नजिकको जङ्गल घुमाउँछ अरे कि, ए त्यसो भए त घुम्दिनँ भनेर।
अँ
अनि
ए हामी त सफारी गएको नि, जङ्गल सफारी गएको। अनि त्यो बोट पनि गयो चढेको हामी।
अँ
हामीले के के देखेको थियो, हात्तीहरू पनि देख्यो, अनि क्रोकोडाइलहरू त्यो नदीमा थियो नि, क्रोकोडाइलहरू पनि थियो क्या देखेको।
हो, हात्ती त त्यो घर
अनि इनोसिसी के भन्छ त्यसलाई,
राइनो।
इनोसिसी हौ, इनोसिसीलाई के भन्छ, बँदेल बँदेल बँदेलहरू पनि थियो।
त्यो बलेर त हाम्रो घरतिर कति।
अच्छा
अनि एकचोटि त झन् के पुरै
यहाँ त यी दाउरै दाउरा रहेछ। हाम्रो गाउँतिर हुनु भने म यो दाउरा काट्न आइहाल्थेँ नि। अनि ए अनि गाउँघरमा त यस्तो दाउरा भेट्यो भने त कहाँ फ्याँक्छ त यो। अब केही देखिँदैछ अहिले चाहिँ, अलिअलि देखिँदै आयो। यहाँनिर चाहिँ गेन्जाइ चाहिँ हो कोकोवा ए निजिउको चितेन्देश सो अझै छ कि क्या त्यसरी
छिट्दैन। अघि हामी
दाउरा त कस्तो लोभ लाग्दो
यहीँबाट स्टार्ट गरेको।
है। यतै आएर पिकनिक सिकनिक मनायो, दाउरा बाल्दै मासु पोल्दै खायो भने केही नहुने रहेछ यता।
यस्तोमा चाहिँ
ए जी रे के हो यो? यहाँ चाहिँ के छ? यहाँ
पोस्ट बक्स।
पोस्ट बक्स हो यो? होइन होला हौ, अरू केही पनि छैन, खोल्ने ठाउँै छैन त, कस्तो पोस्ट बक्स हो यो? पोस्ट बक्समा त अनि के त्यो टीको साइन थियो यहाँ त जी लेखेको छ।
यो चाहिँ के साग हुन्छ होइन?
साग होइन होला हौ यो चाहिँ। ए यस्तोमा जुका हुन्छ होला हौ, हिँड टाँसिरहने खुट्टामा। ए सफारी, जङ्गल सफारी भयो आज, बब्बालै रमाइलो भयो। तर हामीले नमिमनहरू लिएर आउनु बिर्सेछ क्या। यस्तो छ भन्ने त थाहा थिएन नि त, यस्तो छ भने चाहिँ एक्सपेक्ट गरेको थिएन हामीले। तर हामी यो सफारी गर्ने ठाउँ हो भन्ने चाहिँ हामीलाई थाहा थियो। बबाल बबाल मजा आयो।
छाया थाकेको छैन? थाक्यो?
फेफडा फुल।
फेफडा निकल गया। अब त अलिअलि होला, अब त धेरै छ जस्तो लाग्दैन। हाम्रो डेस्टिनेसनसम्म चाहिँ कति छ अब हेरौँ। यो बाटो हेर्दा त अझै छ जस्तो छ। सोचौ होला पुरानै गाउँमा छु, तिमी भन्दा गुज्रेको ठाउँमा छु।
अहिले पनि त्यही ठाउँमा छु। चिन्ता नलिग, अहिले पनि त्यस्तै ठाउँमा।
अहिले त्यस्तो ठाउँ, त्योभन्दा गए गुज्रेको ठाउँमा छु अहिले। यहाँ चाहिँ अलिक सम्म रहेछ है। ए सुको होइन
मलाई थाहा भयो त्यो मान्छेहरूले किन रातो रिबन लगाएको भनेर, हराउँछ भनेर के।
किन उनीहरू के छ हौ?
उयो कस्तो डर लाग्दो रहेछ।
के हो त्यो?
आइजेन न अब कराएन।
हेरौँ न के को रुख जस्तो छ। ए है, मेरो भिडियो नन स्टप भइरहेको छ। त्यो क्यामेरा यस्तरी बोकेर यत्रो पहाड हिँड्दा त आम्मामा थाक्दो रहेछ नि। हात थाकिसक्यो, मान्छे खुट्टा पनि थाकिसक्यो।
ए है
उफ, मिठो तिम्रो ढुकुर ढुकुर उड ऊ
मिठो तिम्रो
बल्ल एउटा चरा देख्यो, ढुकुर ढुकुर देख्यो, ढुकुर ढुकुर कुर कुर कुर। आया
यस्तो भात खायो नि हाइकिङ।
खाने बित्तिकै हिँड्यो फेरि। अब कराउनु त कराएको कराएकै छ कि कहिल्यै आउँदैन त नि। हामी उता गइरहेको छौँ, उनीहरू उतै सर्छ कि क्या हो। सरेको सरेकै ऊ ठुङ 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 के के को आवाज चाहिँ आउँदैछ का, के के को आवाज चाहिँ आउँदैछ। होप छिटै केही न केही त भेटिन्छ है। है अय्या हिँड हिँड हिँड। अब के गर्छौ त? तिम्रो हाइकिङ आउने सपना पुरा गरिहाल्यो।
यहाँ चाहिँ मान्छे हिँडेर रहेछ अरे।
यता चाहिँ घाँस पलाइसक्यो। अचेल त हिँड्दैन क्यारे मान्छे, हामी मात्रै हो क्यारे आएको है। मान्छे हिँड्ने भए त यस्तो हुँदैन नि बाटो। पहिला पहिला चाहिँ ए केही न केही चाहिँ आयो है, आयो है, आयो। अब चाहिँ अलिक सास आयो। नारु हो त।
ओ यो हराउँछ भनेर यस्तो लागेको
ए यो मान्छे हिँड्दाखेरि सक्क सक्क त्यो मान्छे हिँड्दाखेरि थाहा होस् बाटो भनेर त्यो रातो राखिदिएको अरे।
ला कस्तो दामी यो त गल्फ।
ओ नाइस। ए ऊ त्यहाँ चाहिँ के बनाउँदै रहेछ नि, त्यही भएर ठुङ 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 गर्दो रहेछ।
ए यो त घोप्छ है। हाम्रो नेपालमा पाइन्छ नि के भन्छ
ए अँ क्याक्टस जस्तै रहेछ के हो यो?
घोप्छ नि त।
ए बल्ल यस्तो ठाउँमा निस्क्यो। ओ
हाइकिङ
हाइकिङ। ए ऊ त्यहाँनिर ओ पिउने कुराहरू किन्न पाइने रहेछ, गएर किनौँ।
गर्ल्स।
ए यही छ मच्छा मेच्छा यही यहाँ। हाम्रो हाइकिङ चाहिँ कम्प्लिट भयो गाइस होइन। एकदम थकाइ पनि लाग्यो, तिर्खा पनि लागिरहेछ। म सुटुक्क निस्किहाल्नु। हामी गएकै छैन उता के, हामी यता घुमेको हो।
उयो त्यो खेल्न जाउँ न त्यो।
अहिले जानुपर्छ। ओ त्यहाँनिर के खेल्ने ठाउँ रहेछ, बच्चाहरू खेल्ने ठाउँ। अनि पहिला पहिला नमी मन केही खाम, केही पिउँ न, केही पिउने कुराहरू पनि केही बोकेको थिएन होइन हामीले, यत्रो हाइकिङ गरेर आयो क्या। तर बवाल रमाइलो भयो। 5-6 वर्ष, 6 वर्ष, 7 वर्ष पछाडि यसरी हिँडेको। हावा हेर्नु न, हावा, हावासँगै मलाई उड्न मन छ।
ऊ त्यहाँ दौगुजु।
ए जेब्रा त यी डाँडाभरि जेब्रै जेब्रा चरिरहेछ।
Stop stop stop, तपाईँको लाइसेन्स निकाल्नु।
लाइसेन्स
कुन दोकान?
कोन्दोकारो लाइसेन्स मेनको तोरीमा छ। ए कोन्दोकारो मेनको तोरीमा। लु अब केही पिउँ त, केही पिउँ, के पिउने, के पिउने लु किन त?
पिउ पिउ लाग्यो मलाई। के चाहिँ
ए जे भयो नि हुन्छ। ओछ्यान रहेछ, पानी छैन क्या?
पानी
पानी माले कस्तो ठाउँ पानी छैन फेरि। यो कुन्ताको यसमा यो थाकेर आएको, पानी भएन भने त गुलियो खायो भने त त्यो कस्तो घाँटी च्यापच्याप हुन्छ नि त।
आउनु।
म चाहिँ खान्छु। लास्टै थाकिँदो रहेछ आमा। यत्रो त म जापान आइकन कहिल्यै हिँडेको थिएन नि त। ओ अनएक्सपेक्टेडली बबालै रमाइलो भयो।
उता टिकटक बनाउनु।
यस्तो राम्रो ठाउँ छ कि फेरि यहाँ हेर्नु नै। थकान पछिको ओछ्या त बहुत मिठो हुँदो रहेछ।
पानी ऊ पानी आउनु भन्यो नि।
सोडा जस्तो छ।
Natural mineral water.
नारुको ठिक छ, ओछ्या मिठो छ। यो क्याप लगाइदेऊ न।
खै
त्यहाँ छ बिरको ढक्कन
बिक्रो खै
बिक्रो। ए हाइकिङ अनि यस्तो 40,000को जुत्ता लाएर हिँड्ने खतरा हो कि मान्छे म त।
लगाइदेऊ न।
एकछिन न, मेरो जुत्ता फोहोर भयो क्या, के के लाग्यो लाग्यो। अब गएर जुत्ता पनि धुनुपर्छ, मलाई त्यही चिन्ता लाग्छ। हामी चाहिँ अब सिलिपितिली खेल्न गएको। को बच्चाहरूको कोवेनमा आएर हामी अब सिलिपितिली खेल्ने।
छिपिलिटी
चिप्लिटी चिप्लिटी के भन्छ, सिलिपितिली चिप्लिटी चिप्लेटी खेल्न आएको चिप्लेटी।
चाक त कर्र हुन्छ त।
25 गर्नु।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यहाँबाट कसरी चिप्लिनु त?
त्यो गुड्किन्छ कि।
यस्तो यस्तो हुँदो रहेछ यहाँ चिप्लिनेहरू। ल
म अगाडि जानु
खै त अनि चिप्लिँदैन त अनि। कहाँ छोड्यो त? चिप्लिँदै चिप्लिँदैन। यो त कहाँ तलसम्म पुग्दो रहेछ, तलसम्म पुग्दो रहेछ। उ त्यहाँबाट फर्क्यो। यहाँ चाहिँ अलिक भिरालो भिरालो छ, चिप्लिन्छ कि के चिप्लेटी हो यो? आफै हातले गर। अँ चिप्ल्यो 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 चिप्ल्यो। खै त नि रोक्यो, मजा आएन। ए बुढो भएपछि बच्चा पर्ने खोज्दा त मजा आउँदैन रहेछ। अँ चिप्ले चिप्ले है। ऊ त वहीँ रोक्यो। ए म पनि रोक्यो। चिप्ले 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 रोक्यो। म त ओर्लिन्छु। तामुला 26 वर्ष बुढो भयो, केटाकेटी जस्तो खेलेर हुन्छ। ए, उता ऊ त्यहाँ रोकेर यता न उता भइरहेछ। ऊ गुडो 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 गुडो, अब अब 26 वर्षको बच्चा आयो, 26 वर्षको बच्चा। त्यो बिचमा नटेक है, गुड्छ नि फेरि। साइड साइडमा टेक, अँ बिचमा नटेक भने चिप्लिन्छ। साइड साइडमा त्यो उस कर्नरमा हो त्यसरी। बुढो बुढो भइसकेर नि बच्चा बन्नु खोज्दैछ, हुँदैन रहेछ। बा खेल्यो।
ठिक लाग्यो।
यस्तो राम्रो ठाउँमा अब त्यो यस्तो कारमा घुम्न आएको के मजा भयो जिन्दगीमा।
ऊ त्यो जाउँ झोलुङ्गे,
यस्तो राम्रो ठाउँमा त हिँड्ने हो नि मजाले मस्त।
ऊ त्यो झोलुङ्गे त्यो जाउँ न।
त्यहाँ लड्छ हाम्रो च्यालेन्ज।
कति सेकेन्ड?
ए म त बाँदर जस्तै कुदिहाल्छु नि यसमा अनि। ल ल ल जाऊ जाऊ जाऊ, च्यालेन्ज गरेको मान्छे जाऊ जाऊ जाऊ। लडेर खुट्टा चाहिँ नभाँच्नु, म बोकेर लानु सक्दिनँ यत्रो हात्ती जत्रो मान्छेलाई। ए जाऊ जाऊ जाऊ, छिटो जाऊ। भयो अब त्यसमा ल ल खिच, म जान्छु ल। ए यस्तो मुला
त्यो कसरी हल्लिन्छ कि?
हामी बाँदर हो
हल्लिन्छ के हो के? उनीहरूले भत्काउँछ।
यस्तो मुला, हाम्रो लागि केही पनि होइन। हामी त बाँदर पो त,
हजुर।
बाँदर जतिकै हो कि। पाखे हो क्या हामी, पाहाडतिरको मान्छेहरूलाई त यस्तो मलाई त केही ए सहरतिरको हुन्छ नि केटाकेटीहरू गर्नेहरू, त्यस्तोहरूको लागि चाहिँ होइन। यो डोरी पनि राखेको छ त्यहाँ, जानुलाई राखिदियो होला यो चाहिँ, जानुलाई चढ्नुलाई। हामीलाई त चाहिँदैन त्यस्तो चाहिँ, यस्तो डोरी चाहिन्छ। केटाकेटी पुल पुल्याउँदो रहेछ। के बनाएको यो क्या घुमेर नसक्ने रहेछ नि, थकाइ लाग्दो रहेछ। हामी थाकेर फर्किसक्यो। उता पनि थियो, हामी नगएको, थाक्यो, अब फर्किने हो।
नेक्स्ट टाइम
अब नेक्स्ट टाइम अब आउँदाखेरि अब चाहिँ के अरे उ गर्ने गरी आउनुपर्छ, पिकनिक गर्ने गरी होइन। यहाँनिर चाहिँ खतरा हाँसी रहेछ क्या, पुल दामी।
आउनु, म देखाइदिन्छु।
आनाइ गरिदेऊ ल।
मिते
हेर्नुहोस् यहाँनिर चाहिँ ड्याम रहेछ,
ड्याम।
ड्याम
यहाँ क्रोकोडाइल छ।
होला पनि यहाँ त यस्तो फोहोर फोहोर छ है।
यो त ताल हो यहाँ। त्यो तल हेर्नु, कस्तो राम्रो ठाउँ।
अब त्यतै जाने त हामी।
अब त निस्किने हो।
यता आउँदा त पानी छैन, यो ड्यामै हो। यहाँ यत्रो ड्याम रहेछ, यो पानी सबै खोल्दैन भने त उतलको मान्छेहरू बगाउँछ गरम गरम पाएर।
ड्याम भन्छ यसलाई।
ड्याम ड्याम उता नि कति रहेछ क्या यहाँ त, म घुम्नै नसक्ने ठाउँ रहेछ बेसरी। बाफ रे बाफ, यता नि रहेछ हाइकिङ गर्ने बाटो।
यो पनि हाइकिङ सक्दैन अब त।
अब त हाइकिङ यहाँ यता म अर्कोचोटि चाहिँ पुरै प्लानिङ गरेर आउने हो, पुरै हाइकिङ गर्ने ठाउँ क्या यो सबै। सो गाइज अब हामी फर्किने नै होइन, धेरै नै रमाइलो भयो, बब्बाल ठाउँ रहेछ क्या, घुमि नसक्नु ठाउँ रहेछ होइन। अनि नेक्स्टचोटि पनि आउने हामीले चाहिँ प्लान गऱ्यौँ, बाचा भयो है त।
बाचा भयो तिमीलाई मेरो
अनि हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, एन्ड निड your support होइन। Thank you so much जतिजनाले हेरिदिरहनु भएको छ, अझै हेरिदिनु होला, अझै लाइक गरिदिनु होला, अनि सेयर सब्सक्राइब सब गरिदिनु होला है त। Thank you so much.
सब गरिदिनु होला sir.
And त्यही हो, हाँस्नुहोस्, रमाउनुहोस्, झुम्नुहोस्, खेल्नुहोस्, गाउनुहोस्, कमाउनुहोस्, जमाउनुहोस्। But don't trouble your माता पिता एन्ड your family है त। Thank you so much. Bye bye भन्नु। सायोनारा।
अघिको।
सब्सक्राइब पनि माग्देऊ।
सब्सक्राइब के भन्छ?
My channel.
Subscribe my channel.
My channel, not your channel, my channel.
Subscribe his channel and
Subscribe Deep Vlogs and watch more